यो 1800 हो।
यो चाहिँ कति हो? यो चाहिँ अलिक यो यहाँनिर यस्तो हजुर रहेछ। हजुर भाउजू।
Welcome back my new vlog.
Hello
आज हामी कहाँ गएर आयौँ भनेर म तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोला।
हजुर भाउजू।
टाढा मेरो छोरी हामीलाई पर्खिरहेछ, मेरो छोरीले मामुलाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ आज शनिबार हटिया जाँदैछौँ। हामी चाहिँ बजार छिरिसक्यौँ, तल अफरोड थियो त्यहाँ अलिक बनाउनु गाह्रो भयो, अनि त्यही भएर अहिले हामी यो मेन बजार साइडमा चाहिँ भिडियो बनाउँदैछौँ। यो चाहिँ बेस क्याम्प, अनि यो बेस क्याम्पदेखि यता यो लेफ्ट साइडमा चाहिँ सरस्वती मावि स्कुल, यहाँ हामी बस्ने पुरानो। अनि यहाँदेखि यहाँ तलतिर चाहिँ वाणिज्य ब्याङ्क, यो ठुलो भवन देखिरहनु भएको गृह रत्न भवन। हामी चाहिँ यो के बेस क्याम्प हुँदै त्रिवेणी चोक तर्फ जाँदैछौँ। सुन्नु भएको छ क्या म बोलेको?
सुन्नुहोस्,
ए अहिले चाहिँ बिहानको 7 बज्न बज्न लागिसक्यो। 7 बजेदेखि चाहिँ त्यहाँ त्यो माथि हटिया हाटडाँडाको बजार चाहिँ के अरे ओपन फुल हुन्छ होइन, सुरु हुन्छ।
सुरु हुन्छ, त्योभन्दा अगाडि पाउँदैन।
त्योभन्दा अगाडि चाहिँ पाइँदैन, त्यहाँको नियमै त्यही राखिदिएको छ। यहाँ सरहरू पनि जाँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ बाटो निर्माण भइरहेको रहेछ। त्यो बाइक चाहिँ छिर्ने रहेछ, अरू साधन चाहिँ ठुलो साधन चार चक्के चाहिँ नछिर्ने रहेछ। राम्रो पो बनिसकेको छ हौ यो बाटो है।
नयाँ ढलान
यहाँ नयाँ भवन बन्दै रहेछ। अनि यो चाहिँ यो ठाउँलाई के पो भन्छ?
बेन्च, पुरानो बेन्च
पुरानो बेन्च हो। यहाँ चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय खोटाङ दिक्तेल, यो चाहिँ हाम्रो प्रहरी कार्यालय हो जिल्लाको। यहाँ चाहिँ बाटो बन्ने क्रम जारी रहेछ। यहाँ भर्खर भर्खर त्यो अलिक ठुलो फराकिलो बाटो बनाएको रहेछ। अब चाहिँ हामी यहाँ नेपाल टेलिकम, नेपाल दूरसञ्चार कार्यालय आइसक्यौँ। अब बिस्तारै बिस्तारै। अनि यो चाहिँ भाने चोक ल त्यहाँको उनी हराएछ। अब चाहिँ हामी फेरि पुरानो त्रिवेणी चोक कटेर यो चाहिँ हाट डाँडा होइन, हाट डाँडा आइसक्यो। हाट डाँडा बजार हामी जाँदैछौँ बिहान। तर यो हाट डाँडा बजार अब माथि माथि म त अलिक धेर के यहाँ दाउरा लिइरहनु भएको छ। ल आइसक्यौँ कति बाइकमा गाडी हिँडेको 8 घन्टा थियो। अब हामी चाहिँ हाट डाँडा बजार आइसक्यौँ। यहाँ चाहिँ गाडीमा के हो कुखुरा ल्याउनु भएको छ, लोकल कुखुरा हो क्या यो त? ए ल अब हामी आइसक्यौँ हाट डाँडा बजार।
ले।
यहाँ चाहिँ बिक्री सुरु भइसकेको छ। हामी अलिकति थोरै ढिलो आयौँ, त्यही ठिकै छ। अब हामी यहाँ बाइक पार्किङ गर्छौँ। ल let's go. सुरु आज हामी अन्डा खोज्ने भनेको होइन, अन्डा
नानीलाई अन्डा त अब किन्छु होला त।
पाइएन होला है। अब हामी प्रवेश गरिसक्यौँ बजारमा भित्रै।
तिमीलाई पो देख्ने यहाँ छ यो अन्डा, अन्डा यहाँ छ, अन्डा भन्छु चारवटा मात्रै छ, यो भए पनि लग्नु दिदी।
हाँ मुन्टा ए ए ए अँ ल अँ हुन्छ नानी अन्डा हामीले भेट्यौँ, लोकल अन्डा।
अन्डा कसरी हो? यो 100 रुपियाँ देऊ त, त्यो लग्नु।
तपाईँ पर्स बोक्नु न यहाँ, म चाहिँ भारी मात्रै हाल्ने।
अर्को ब्याग ल्याउनु पऱ्यो नि तरकारी किन्ने, मेरो डकुमेन्ट बोक्ने ब्याग पो लिएछ,
अलिक ठुलो ब्याग बोकेको नि त किन
अर्को ब्यागै थियो नि त। अनि
त्यो अन्डा चाहिँ म चाहिँ यहाँ के तपाईँ नि गर्नु है।
ल्याउ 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 ल्याउ
यो चाहिँ अन्डा किन्यौँ। ल तपाईँ अब हामी
अरू अन्डा खोज्नु अरू पनि चाहिन्छ अन्डा, अरू खोज्नु
ल पहिले हामी अन्डा खोज्छौँ, किनकि अन्डा सकिहाल्छ। यो मेरो लेन्स अलिक फार जाँदैन,
यो पाउँछ नि यहाँ 0 पोइन्टमा नि।
गएर त्यही त हो। यहाँ चाहिँ भाले किनिसक्नु भएको छ, लोकल भाले किनबेच भइसकेको छ। के राम्रो राम्रो फ्रेस हो तरकारीहरू।
ठाउँमा त भिड रहेछ।
अन्डा त अब छैन होला, के के हुन्छ नानीलाई, चारवटा त 2 हप्तामा पुग्छ।
अरू त चन्दा पाउँछ पाइहाल्छ नि।
राम छिरी नसक्नु छैन,
म
त्यति भए 2 हप्ता ल पुगिहाल्छ नि। अनि हप्तामा 2वटा मात्रै खुवाउने, एक हप्तामा धेरै खुवाउनु मिल्दैन।
के लाने त हामी?
राम लिचीहरू पनि आइसक्यो।
अरू के लाने त? अरू के लाने त हामी? लिचीको सिजन राख्यो विमल
यतिकै राम्रो आउँछ यो लिची।
के तरकारी ए के लाने त?
ऊ अन्डा यहाँनिर छ हौ।
अन्डा ल है।
हामीले अन्डा फेरि गयो हाम्रो नानीको लागि
यो अन्डा कसरी हो यो? हाम्रो सबिन त हाम्रो दिदी पो हुनुहुँदो रहेछ त। उहाँको हो सन्चो हुनुहुन्छ? कसरी यो?
25
नै
कतिवटा छ?
4 5 6 7 8वटा। यो लानु यो बिग्रेको छैन होला नि।
बिग्रेको छैन, पार्दाखेरि ल्याएको म, पार्दा पार्दै गएर 5वटा पोथी छन्, पार्दा पार्दै ल्याएको।
ए हजुर, ल यो लानु पर्यो पनि। 25 भनेपछि 20 8वटा छैन, 200 रुपियाँ ठिक्क।
200।
यहाँ अन्डा यसो नजिकबाट खिच्नु।
अन्डा खिच्यो भने कति हुन्छ कि मेरो मोबाइलबाट त ऊ गर्नु मिल्छ नि त।
ए के के बेचिसक्नु भयो त दिदी?
त्यही तरकारी ल्याएको थिएँ, 20 रुपियाँमा दिएको।
हजुर
तरकारी किन्न आउनुभएको?
हजुर, यो उको अन्डाको 8 जना रहेछ। अन्डा सायद तपाईँहरूको घरमै लिनुहुन्छ क्या? म त लिनु भनेर चाहिरहेको थिएँ कि।
कोदो कसरी हो केजी?
किनेको बहिनी,
किनिसक्नु भएको? कसरी किन्नुभयो? हजुर उयो पल्लो ए
65ले किनेको, सबै किनेको त्यो कुरा हामीले नै किनेको।
65। आउनु पुरा अलिक बसेछ।
एकछिन यता लाग्यो दाइ तरकारीतिर। हजुर,
कोदोहरू छ क्या 65 65।
कसरी लाने?
तर ऊ भइसकेको छ, बिक्री भइसकेको।
के लाने?
कसले ल्याउनु भएको नभए ल्याइ माग्नु पर्छ नि।
हजुर
मेरो गोर्पा 8मा आज एउटा सानो कार्यक्रम र हिँड्न आँटेको कि जानु आँटेको, म 12-1 बजी त आइपुग्छु होला।
हजुर,
त्यो केटोलाई मैले भन्दैछु फोन गर्नु।
आएपछि फोन गर्नु। कसलाई फोन गरेँ?
ल हिँड्नु त किन्नु। कोदो अर्को हप्ता चाहिँ किन्नु आउनुपर्छ ल। न त्यही ल्याइ माग्नु पर्दैन नि, त्यो ल्याउनु।
ए नमस्कार नमस्कार। कति किन्नु भयो?
ल हिँड्नु, बात मार्नु हुँदैन, हटेर त बात मार्नु होइन, सकिन्छ सामान होइन त।
यो कता छिर्नु के किन्ने त हामी?
उता हिँड्नु न अब तरकारी किन्नुपर्छ।
एकदम यहाँ भिड। त्यो किनौँ भने आज नलगौँ, खाइँदैन।
गाजर लाने?
अँ उब्रेर लगिन्छ मात्रै। ए आलु किनौँ।
कसरी खाने गाजर?
अँ
काकी नमस्कार।
ए नमस्ते हजुर।
मुला त लौ म खाइन्छ।
लग्नु।
मुला कसरी यो 50 नि?
खोइ त्यो ब्याग ल्याउनु त, म बोक्छु त।
यस्तै भए पनि लग्नु
1 किलो मात्रै लगाउँ न।
यति हालिदिनु है। त्यति भयो भने त बोक्नु। पैसा त म बोक्छु।
सामान चाहिँ मलाई हालिदिनु न। यहाँ सानो साउनी छ नि, साउनीको पनि अन्डा त रहेछ, आधा अन्डा रास रहेछ है। अब बर्खामा हुन्छ नि त चल्ला म।
मैले त गोलमटल किनेको।
यो ब्याग पनि तपाईँ यसरी अगाडि बोक्नु न। ल हिँड्नु। उयो यस्तो बडी पनि किनेर उतापट्टि हरियो, उता हरियो थियो।
यस्तोहरू किन्नु ल।
हिँड्नु न लु।
बोडी कसरी हो?
उता परतिर छ, परतिर छ कि अलि हरियो बडी।
एकछिन सानो नानी भाइ बोकिरहेको छ। चिल्लो भेन्डी बोडी लाने होइन?
अँ लगाउँ न। ल ल किनिहाल। नमस्कार सर। किन्नु न आमा।
ए
ए 50 भने होइन? खोइ ल्याउनु त।
को छ तिमी बोक कि?
राम्रै छ होला नि, राम्रै छ होला।
म त यहाँ बोक्नु। राम्रो छ।
राम्रो 50को बोडी हुन्छ।
ठिकै छ।
करेला त आइसकेको छ है। राम्रो राम्रो रास पो आइसक्यो त करेला त।
माथि गयो भने।
आलु किन्ने भने होइन?
आलु आलु सानो भाइले सघाउँदैछ मलाई।
अँ बस्छ तपाईँ बोक्नु, म
चिल्लो करेला।
दिदी गरेर लगाउँ है।
ए सर चिल्लो करेला कसरी हो? हजुर केजीको? एउटा प्लास्टिक करेला लाने, करेला लाने र करेला त मन पराउँदैन कसैले।
हँ भो नलाने करेला चाहिँ
यहाँ यस्तो राम्रो झोला रहेछ नि त, यसमा पो
त्यहाँ त धेरै हुन्छ, झोला 1 किलो हुन्छ। अनि अलि
होइन उयो के यसो गर्ने कि यसमा हाल्ने कि सबै
एउटा चाहिँ प्लास्टिक गर्ने।
प्लास्टिक पनि कत्रो कत्रो लिएछ प्लास्टिक पनि।
यहाँ छ हौ सानो रास ल्याइदिएको नि,
आधा केजी लगाउनु यो। त्यो धनियाँ एक मुठा आधा हालिदिनु छ, आधा केजी। अनि केजी त धेर हुन्छ है। लाने एक केजी
लानु न। अर्थ ल्याउनु
ठिक्क गर्नु पर्छ ल। भित्र भित्र छ क्या।
आफूसँग छैन यहाँ अब कहिले साट्नु साट्नु लु लु गर्नु गर्नु। थैलामा छ, भित्र छ। हुन्छ, दुईवटा हो भने तिनवटा हुन्छ नि त।
ल भयो भयो, अब
ल तपाईँलाई पनि भइहाल्यो। ल ए अब त सानो आइयो त।
यहाँ हाल्नु,
यस्तो राम्रो ब्याग छ नि।
खोलाउनु न,
हजुर काउन्टर त छ,
दुइटै बनाएको त कहाँ हो त हौ अनि।
यो खोलाउनु न, अब हामीलाई फेरि चाहिन्छ नि त।
प्लास्टिक छ नि त अरू।
ल होस्, त्यही होस्, फेरि निकाल्नुपर्छ नि त, प्लास्टिक पनि हातमा बोकौँ न यो। होस् होइन निकाल,
त्यहाँ छ नि प्लास्टिक टन्नै।
यो के अब सानो आपत्ति सानसानो पैसा बाहेक।
त्यो पनि बोडी पनि हाल्नु।
100 रुपियाँ परको फिर्ता आउँछ कि 100 रुपियाँ खुद्रा छ छैन? यहाँ बस्नु, म पैसा लिएर आउँछु ल परको अन्डाको पैसा।
त्यहाँ पनि छ त नि, छैन त्यहाँ।
कहाँ चलाइसकेको तल तल छेउ पुगेर पैसा फिर्ता पो लिएर आउनु त।
ए
यो यहाँ राखिराख्नु ल।
जानु
कहिले ल्याउनु त त्यो झोला? यो झोलामा यो पनि हाल्नु यो छ, त्यतै गर्नु पऱ्यो कि।
साटेर दिउँला। यति अप्ठ्यारो परियो अब।
यो यहाँ राखिराख्नु पऱ्यो कि। ल्याउनु त राखिराख्नु ल, म हामी आउँछौँ।
जानु, ल
अहिले यता घुमेर आउनु, खुद्रा पैसा लिएर आउनु।
अहिले सामान किन्छु। राम राम, कसरी छिर्नु हौ?
तपाईँको त्यही हो नि,
बाट हामी छिर्नु सक्यौँ न, त्यही भएर यता माथि बाटोबाट आइयो। यहाँ चाहिँ लुगा पसल छ।
सपिङ आउनु सपिङ यहाँ तर छिर्नु सकेन
राम राम राम। के किनौँ त?
यहाँबाट हेरेर किन्नु जानु पर्ने बेला भयो त्यो।
क्याप्सिकमहरू किन्ने नकिन्नु?
क्याप्सिकम मनपर्छ होइन? गएर जाउँ न क्याप्सिकम पनि हुन्छ।
ल ल हिँड्नु। अहिले यहाँको व्यापार चाहिँ भरे यहाँको तलको सकेपछि यहाँको स्टार्ट हुन्छ व्यापार फेरि।
तरकारी तल जानु भ्याइँदैन।
होइन त, मैले 150 भनेको तपाईँकै दाम।
कहाँ उता नि ठाउँ छ? ल म यो बाटो त मैले देखेकै थिइनँ त हौ।
खसी
खसी नलगौँ, खसी खानु सक्ने राईले खसी खानु हुँदैन नि त, काटेको मात्रै खाने हो के?
हाम्रो यहाँ हाम्रो अन्डा लानु पर्यो। खोइ कता होइन, उयो अर्को 200 कति जानुहुन्छ?
यहाँ हुनुहुन्छ
खुद्रा पैसा पनि यहीँ बोकेर। हजुर खुद्रा बनाउनु भएन?
को? अस्ति तपाईँले कसरी किन्नुभयो गाउँमा?
गाउँमा है अस्ति 60 65 ले कति किनेको त नि तिम्रो मैले सबै खेर गयो होइन त्यो।
कहाँ कसरी?
त्यो हुन जाँदा राम्रो भयो त्यो
त्यही त नि, यो चाहिँ ब्यागमा हाल्ने कि?
फुट्छ त्यो भएर छ।
बजार त नि राम राम राम।
क्याप्सिकम र गाजर लगाइदिनु
गाजर लगेर तपाईँ खानुहुन्न?
नानीलाई पेस्ट हुन्छ नि त नि।
खानु मान्दैन गाजर त, मन पराउँदैन।
मैपट्टि गएछ
मन पर्दैन?
म त्यति मन पर्दैन तर भिटामिन चाहिँ राम्रो हुन्छ नि गाजर।
खाँदैन हौ नानीले त, गाजर लगाइदिएन खाँदैन।
मलाई 300 रुपियाँ दिनु, 50-50को दिनु न मलाई एउटा। 300 भन्नु, 300 रुपियाँ। ल
ल बजारमा
किनेर आउनु हो। म पनि तरकारी खोज्छु कि।
ल ल सर किन्नु है, किन्नु है। ल हो त नि, आलु किन्ने कि न? आलु कसरी छ? कसरी छ आलु?
र त दुलो दुलो छ।
उता अरू अरू उतै। अब यहाँ अघि हामीले मुला किनेको लगाउँ। मेरो यहाँ अन्डा फुट्यो भने के गर?
ए
तपाईँ किनेर आउनु है, म माथि जान्छु।
त्यताबाट ल क्याप्सिकम पनि लिएर आउँछु म।
ऊ यहाँ अन्डा फुट्छ। जानु।
व्यापार गर्न आउनु हो?
अझ हिँड्ने अन्डा फुट्छ, यो बाटो जानुपर्छ मान्छेको भिड। राम्रो काँक्रा र कोला त कतो कतो दुइटा भाले बोकिरहनु भएको छ बाजेले। भाइ तिमीलाई चाहिँ के भएर छिटो भोक लाग्यो? तिमीले के लिएर आएको? कि हाँ सामान किन्न आएको हो? किनिसक्यो? यहाँ हाम्रो भाइलाई सबभन्दा धेरै छिटो भोक लागेको छ, खाऊ खाऊ। फेरि आउनु। ट्र्याक्टरमा चाहिँ बोइलर कुखुरा लिएर आएको अराउँदैछ। झन् मोबाइल पनि बाहिर सबै सकियो। अब हामी घरतर्फ जाँदैछौँ। एकछिन एकछिन बिस्तारै गर्नु होला, एकदम जाम छ, बाइक आएको आएको छ। हुन्छ, अब हामी एकछिनै ल उयो बिस्तारै लानु, हटियाबाट म यहाँ खिच्छु
यता उता पनि खिच्यौ?
खिचेको। ल डाडा बाई बाई।
गुर्जो एउटा लानुपर्छ क्या।
हाँ के अझै?
हजुर लाग्यो खुकुरी के हाम्रो एउटा थिएन कि बाइकमा छौँ ल। खुकुरी एउटा हेरौँ ल।
ल
अनि त्यो भएन क्या त्यो साह्रो।
अस्ति नै भोजपुर पुगेको होइन खुकुरी किन्नुलाई। ल हामी चाहिँ खुकुरी यहाँ हेर्नु ल झऱ्यो। यहीँ बस्नु कि आउनु? कसले के लान्छ र है? ल भने पनि यहाँ पनि छ खुकुरी, यता उहाँ पनि छ, यता पनि छ। कस्तो क्यामेरा मेरो उ भएको। यता पनि छ खुकुरीहरू।
ए चिम्टा एउटा म राख्छु ल। सानो सानो लानुपर्छ
सानो
मासु काट्नुलाई
मासु गर्नु दिने पनि ठिक हुन्छ कि?
कसरी
मासु काट्न चाहिँ भाइ यो
घरमा? घरमा यसो तरकारी काट्नुलाई
चाहिन्छ।
कसरी यो चाहिँ?
यो 700 रुपियाँ।
अलिक महँगो भयो कि मिलाएर दिनु न।
भन्नु कतिको लानु
मासु कहिले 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 त अर्थोक पनि काट्नुपर्छ कि?
600 रुपियाँ दिनु त।
यो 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 कसरी यो चाहिँ कति हो?
यो 1800 हो। त्यो त खुकुरी।
यो चाहिँ अलिक यो यहाँनिर यस्तो खलेको रहेछ।
त्यसले त्यो त पाप्रो बसेको त्यही गर्ने अन्त छैन। यता हेर्नु अन्त पछाडि छैन। त्यो त अलिकति दाम बस्छ।
यो बिगेन काट्नुपर्छ अरे। हजुर
यो राम्रो छ क्या मासु काट्नलाई चाहिँ चाहिँदा छ
कहिले कहिले अर्थोक पनि काट्नुपर्छ नि त।
त्यही लानुहुन्छ।
यो खुकुरी कति हाल्नु टिपेको छ, यो मिलाएर दिनुहुन्छ एउटा।
यो पारो निकालेको पनि पछाडि सबै निकालिदिएको
यो अलिक मिलाएर दिनु, यो लान्छु त। यो 1700 त अलिक हुँदैन, लगिनु त एउटा हुन्छ।
दाइ
खुर्किन लाग्नुभयो क्या हजुर?
अझ एउटा घरमा यसो चलाउनु चाहिन्छ र हजुर दाउरा काट्नु कहिले काहीँ काम
मासु सासु काट्नुपर्छ हजुर, दाउरा साउरा राम्रै होला।
हेर्नु त।
गऱ्यो भने यसरी हुन्छ कि त्यो स्पिरिटै हो क्या त्यस्तो छ। त्यसो पारो निकालेको ठ्याक्कै
किन्ने भए किन्नु त, म 200 को चलाउँछु नि त, 200 रुपियाँ दिन्छु।
यसरी टिङ गर्छ क्या त्यसले।
हजुर भाउजू सन्चै?
न
हजुर
बजार आउनु भएको? हजुर
यहाँ एउटा फलाम जोडौँ भनेर। ठिकै छ यसो हो नि त, 1500 दिन्छु ल।
ठिकै छ।
1500 त अलिक
होइन 1500 आउँछ भने लानु भन
हुन्छ हस् दाइ।
होइन 15 गरिदिन्छु ल।
तपाईँ 100 रुपियाँ पैसा पनि गरिदिन्छु ल।
फाइनल हो,
1600 1800 पनि भन्नु मैले
पैसा पुगेको छैन त, त्यो भएर
1600 कति गरेँ कति गरेँ
15 गरिदिनु, 15 लु
1500
ठ्याक्क।
डबल नगर्नु
होइन
15 गरौँ भानिजलाई।
15मा दिनुहुन्छ नि लाने अनि फेरि ठिक छ हौ, बसिँदैन कि।
ल उयो चिम्टा किन्नु,
चिम्टा लानुहोस् भाइ, हजुर चिम्टा देऊ त।
फलाम त स्प्रिङ हो, कस्तो नराम्रो हुन्छ। भोलि दोब्र्यो भने हामी छौँ कि झाप्न भाप्न आफ्नो खुसी।
चिम्टा चाहिँ किनियो, प्याक गरिदिनु भयो।
त्यहाँ गरिदिनु भएको 1500 भन्दा त हुँदैन नि।
1600 दिनु सर, 1600।
होइन होइन फिक्स हो के
म त्यो कान्छाकोमा जानु।
तपाईँलाई किन उ गर्नु?
1600 दिनु।
होइन फाइनल उ गरेको हुन्छ भने गर्नु, नत्र सक्नुहुन्न भने चाहिँ तपाईँलाई किन गर्ने होइन,
किनी हो अहिले फलाम जोडियो खुकुरी र
अब शनिबारको दिन फलाम जोडियो, मासु लगेर काट्नुपर्छ। त्यो खुकुरी त केमा बोक्ने, चिम्टा त यसमा हाल्नु।
कहाँ चिम्टा मिलेछ, अलिक मिलेको किन्नु न हौ।
मिलेको छ क्या
त्यो यस्तो पनि अलिक
यो मिलेको छ क्या, यतिको त हुन्छ। यो भातले बनाउँदा भयो।
त्यहीँ हाल्नु। यो मेरो मोबाइलले ऊ टाढाको फोकस गर्नु छोडेछ के, तेरो क्यामेरा न सेटिङ बिग्रेछ, कति टाढा पनि आउँछ त्यस्तरी।
त्यो मिलाउनु सेटिङ मिलाउनु पर्छ। तिम्रो त लेन्स पनि।
ल देखिसक्यो मैले अघि। अब हामी चाहिँ सामान किनेर पनि अब घरतर्फ लागिसक्यौँ।
हजुर दिदी।
ए अन्डा चाहिँ यसपालि मजाले पाइयो, किनकि बर्खा थियो, बर्खामा चाहिँ मान्छेहरूले पिल्छ र चल्ला राख्दै बस्दैन भनेर राख्नुहुन्न। अब हामी यहाँ मासु किन्नु आएको थियो।
ए दाइ नमस्कार है।
ए नमस्कार दाइ।
ए ऊ मासु लानु पऱ्यो कि, यस्तो खाले हालिदिनु 1 केजी। कुन यस्तो खालको ठिक हुन्छ होला यो खालको? हजुर होइन, कस्तो मिलाएर हालिदिनु, मिठो राम्रो मासु कस्तो हुन्छ त्यो। अनि यसो हातको लगाइदिनु, नरम खाले मासु। यो पो मासु त नरम हुन्छ क्या र। हुन्छ हुन्छ, यो बरु निकालिदिएर हो, अनि ह्याकुलाको हालिदिनु न।
हजुर हजुर होइन, कहाँ जोगिराख्नुहुन्छ बेचरी त्यो हुनु भएको छैन।
एक पिस मात्रै थोरै मात्रै गर्नु लाग्यो।
त्यो के पो त्यो हुन्छ नि नानीले खाने, के पो के भन्छ कले थोरै
नानीलाई कलेजो लाने भनेको थोरै मात्रै त, यहीँ पुगिसकेको छ त, मिलाउनु एक पिस त्यसैले मजा। नानीहरूले कलेजो खानु हुँदैन।
त्यसो भए आफै खुवाइदिने नि होइन त?
ए
भयो
एउटा ऊ चाहिँ हुन्छ हुन्छ दाइ, निस्किनु पऱ्यो।
जानुपऱ्यो दाइ, हिँड्नुहोस्। ए आन्टी नमस्कार, हिँड्नु भएको अब?
ए बजार भरिसक्नु भयो?
ल जाऊ।
आमामामा, मम्मीलाई खेताला सघाउनु भइसक्यो त अब त।
र सुनखुरा यो कसरी बाङ्गो भएछ है, टेक्नु पनि। ए खोइ
मम्मी लगाइरहेको छ होइन?
म हेरिनँ है मङ्गलसूत्र चाहिँ कसरी हेर्नु। हामी चाहिँ अब बेस क्याम्पबाट यता हाम्रो अफरोडमा झरिसक्यौँ। यहाँ चाहिँ हाम्रो बोर्डिङ, माथिल्लो बोर्डिङ देख्दै सेकेन्डरी बोर्डिङ स्कुल जाने गेट। यो चाहिँ माथि गएर जाने ग्राउन्ड जाने बाटो हो। अनि यो चाहिँ हामी अब हाम्रो रुमतर्फ जाँदैछौँ। मकै चाहिँ कति राम्रो हो।
भेना के लिएर झर्नुभयो? रुम जानु आएको?
अब यो चाहिँ नानाको सामान हामी यहाँ झारिदिन्छौँ, नानाको घरको।
मेरो
बोलाउनु न कि बोलाउनु
ए ए सर नमस्कार है। हजुर हजुर सर, बजार पो गएको थियौँ एकछिन। अनि यहाँ नानाको झोला, पुरानो नाना झोला यहाँ ल्याइदिएको थिएँ। भेना हुनुहुन्छ?
पक्री।
हजुर भेना, यहाँ नानाको झोला ल्याइदिएको थिएँ।
हजुर,
ओ नानी यो राख्नु राख्नु
के चाहिँ निकाल्नु सबै? ए
निकाल्नु के चिन्छ भनेर। हुन्छ सर, झर्नु पऱ्यो।
सुन्नु भएन सर।
लड्ने
लडे होइन, म यसरी
माथि हाम्रो ल यहाँ केटा केटीहरू त्यहाँ। हजुर हजुर,
के गर्दैछ
खै लुकामारी खेल माथि उहाँ माथि बनाइसक्नुपर्छ।
यहाँ घर बनाइसक्नु दिदीहरूले।
अब सर्नु हुन्छ, राम्रो बनाउनुपर्छ नि सानो चिटिले। हामी चाहिँ अब हाम्रो रुम आइसक्यौँ।
गर्मी सिजनमा चाहिँ यति मान्छेहरू तातिन्छ कि
फ्यान राख्नुपर्छ, फ्यान। यहाँ मेरो स्टुडेन्ट यहाँ भाग्दैछ मलाई देखेर। ल फाइनल्ली हामी चाहिँ हाम्रो रुमतर्फ आइसक्यौँ।
खतरा कुद्यो त, खतरा कुद्यो त,
ल के गर्नु अब?
घाँस हाल्नु खतरा कुद्यो त।
ल
उयो मुढा चाहिँ मैले हटाएको किन त्यहीँ फेरि मुढा राख्छ हो यहाँनिर बाइक राख्नुलाई?
कुन मुढा कुन त
उ त्यो मुढा उता हटाउ त।
यता हुन्छ, यहाँ राख्दा लड्छ होला फेरि, होइन यहाँ लड्छ नि।
मुढा
आमै
औ
सानो के गर्दैछ छोरी? कहाँ जानुभयो मम्मी र पापा?
छोडेर।
यहाँ बाजे हिँड्दै हिँड्दै हेर्दैछ हाम्रो छोरीले। ल।